नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 12 गतेका दिनमा पर्ने महा जुन एकादशी रहेकी छन्, पापमोचनी एकादशीको यस पवित्र दिनमा नभुलिकन गर्नुहोला यी कर्महरू, जसले जीवनमा दुःख, दरिद्रता, कष्ट, भय, हर चिज जुन सङ्कट हुन्छ त्यो सङ्कट पनि नाश गर्नुहुनेछ भगवान विष्णु माता लक्ष्मीको कृपाले। एकादशीको दिन आफैमा अत्यन्त पवित्र हुने भएका कारणले गर्दाखेरि यस दिनमा जप, ध्यान, तुति, बिन्ती, पाठ, मन्त्र, पूजा, आराधना, व्रत गर्नु अत्यन्त श्रेष्ठ कर्म मानिने हुनाले विशेष गरिकन एकादशीको दिनमा के के गर्ने, यस एकादशी जुन पापमोचनी एकादशी रहेका छन्, सारा पापलाई नाश गर्न सक्ने क्षमतावान विशेष गरिकन महाशक्तिशाली पापमोचनी एकादशीको विषयमा चर्चा हुनेछ। यस दिनमा के के गर्ने त मैले त्यो बताउने छु। सज्जनवृन्द, एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट, कृपया कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेख्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः भनिकन मेसेज छोड्न सक्नुहुनेछ। र साथमा के के गर्ने, के के नगर्ने, पापमोचनी एकादशीको पुण्य शुभ दिन रहेको छ, अत्यन्त सारा पापहरूलाई, कष्टहरूलाई हरण गर्ने एकादशी रहेको छ सज्जनवृन्द। त यस दिनमा नभुलिकन गर्नु यी कर्महरू, जसले जीवनमा उत्तम फलहरू प्राप्ति हुनेछन्। अनेकौं प्रकारका कष्ट, अनेकौं प्रकारका क्लेशहरू, बाधा, रोकथाम सबै हटेर जानेछ, भाग्यको उदय हुनेछ। विशेष गरिकन एकादशीको दिन, उसो त एकादशीको दिन आउनु पूर्व दशमीकै दिनदेखि हामीले अत्यन्त पवित्र रहनुपर्ने हुन्छ। विशेष गरिकन अघिल्लै दिनमा एकदमै नुहाई धुवाई, स्नान पवित्रतापूर्ण रहिकन भगवान विष्णुको मन्त्रहरूको जप गर्नाले अत्यन्त धेरै फलहरू हामीलाई मिल्ने गर्दछ, शुभ फलको प्राप्ति हुने गर्दछ। त दर्शकवृन्द, भोलिपल्ट एकादशीको दिन लागू भइसकेपछि विशेष गरिकन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, 3 बजे पछिको समय जुन हुन्छ, सूर्य उदाउनुभन्दा पहिले नै हजुरहरू उठिसक्नुपर्छ। यस दिनमा विशेष गरिकन उठेर नुहाई धुवाई पवित्र रहिकन सकिन्छ गङ्गामा स्नान गर्नु यस दिनमा अति नै ठुलो महत्त्व रहेको छ। गङ्गा स्नान गर्नाले, त्रिवेणी स्नान गर्नाले, अन्य धामहरूमा तपाईँको चाहिँ पवित्र पवित्र गङ्गा नदी तलाउहरूमा स्नान गर्नको महत्त्व शास्त्रहरूमा धेरै रहेको हुनाले हजुरहरूले यस दिनमा विशेष गरिकन केही नसके पनि घरमा भए पनि आफ्नो जुन नुहाउने स्थान छ त्यो स्थानमा गइकन हजुरले पवित्र रहिकन सकभर गुप्त रूपमा नुहाउनु, कसैसँग नबोलिकन बिहानै उठिकन सुटुक्कै नुहाउनु है त। थोरै तिल राख्नु, चन्दन राख्नु, त्यति चिजहरू मिसाइकन हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। र स्नान गरिसकेपछि अत्यन्त स्वच्छ कपडा लगाउनु, स्वच्छ कपडा लगाउनु, पवित्र वस्त्रको धारण गर्नु सज्जनवृन्द। त्यसपछिबाट हजुरहरूले आफ्ना पितृदेवताका निमित्तमा, विशेष रूपमा भनेको पितृदेवताका निमित्तमा यस दिनमा जल अर्पण गर्नु है त। सोधा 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 भन्दै आफ्ना पितृहरू जो जो सत्कल्याण, विशेष गरिकन पितृदेवताको मुक्ति प्राप्तिका लागि पनि हजुरले यस दिनमा दिएको जल अक्षय फलदायी हुन्छ पितृहरूका निमित्तमा पनि। यदि पितृहरू सन्तुष्ट भएका खण्डमा पितृको आशीर्वाद हामीलाई अथाह मिल्ने गर्दछ सज्जनवृन्द है त। कैयौँको कार्यहरू बनेको हुँदैन, जुन पितृदोषको प्रभावले अन्य अन्य कारणले तपाईँको चाहिँ पितृहरूले रोकथाम गरेका छन्, पितृ देखिएका छन् भन्छन्। त हजुरहरूले विशेष गरिकन यस दिनमा, एकादशीको दिनमा, औँसीको दिनमा दिएको जलले पितृहरूलाई सन्तुष्ट तुल्याउँदछ। त्यो भएका कारणले मोक्ष गतिका लागि पितृहरूको यस दिनमा जल अनिवार्य दिनु र यसको साथसाथमा विशेष गरिकन भगवान सूर्यलाई अर्घ चढाउनु। अर्घ चढाउँदा जहिले पनि जुन अर्घ चढाउने भाँडा हुन्छ, तामाको अङ्खोरा, जुन लोहटा अङ्खोरालाई एकदमै पवित्र शुद्ध तरिकाले तपाईँको चाहिँ धोइ धाइ गरेर टिलिक्क टल्काएर त्यसमा गङ्गाजल छ भने अझै उत्तम, त्यसपछिबाट नभए जल मात्रै राखेर पनि गुलाबको फुल या अन्य रातो फुल कुनै पनि राखेर हजुरले त्यसमा थोरै चन्दन राख्न सक्नुहुन्छ, एउटा सिक्का पैसा राख्न सक्नुहुन्छ। त्यसपछि उदाएका जुन सूर्य भगवान हुनुहुन्छ उहाँलाई अर्घ चढाउन सक्नुहुन्छ। ओम श्री सूर्याय नमः, ओम घृणी सूर्याय नमः। यो सरल मन्त्र हो है त। सूर्यलाई अर्घ चढाउँदाखेरि एकदम सरल मन्त्र हो, अर्को लामो मन्त्र हुन्छ सज्जनवृन्द। त ओम घृणी सूर्याय नमः भनिकन सूर्यनारायणलाई अर्घ चढाउनु, अर्घ चढाउनाले पनि अत्यन्त धेरै फलहरू मिल्ने गर्दछ। यस दिनमा चढाइएको अर्घ पनि अक्षय फलदायी हुँदछ सज्जनवृन्द है त। र अर्को छ विशेष गरिकन यस दिनमा पवित्र आफ्ना घरका शालग्राम पाञ्चायन देवतालाई स्नान गराउनु अति नै ठुलो महत्त्व रहेको छ। त कुनै पनि देवी देवताको प्रतिमा स्थापना गर्नुभएको छ या शिवलिङ्ग स्थापना गर्नुभएको छ घरमा भनेपछि शिवलिङ्गको पूजा गर्ने, स्नान आदि कर्म गराउने, भगवान विष्णुको पूजा गर्ने, पाञ्चायन देवताको पूजा गर्ने गरेका खण्डमा पाप मोचनी सारा प्रारब्धदेखि लिएर अहिलेसम्मका पापहरू सबै नष्ट भएर जान्छन्। भगवान विष्णुको कृपा, भगवान नारायणको आशीर्वादले सज्जनवृन्द। त विशेष गरिकन यस दिनमा अब दियो कलश गणेश पूजा गर्न सक्नुहुन्छ विशेष गरिकन है त। र भगवान विष्णुको विशेष गरिकन शालग्राम छन् भनेपछि शालग्राम राखिकन शालग्रामलाई नै विष्णु भगवान मानिकन पूजा गर्न सक्नुहुन्छ। आसनम पाद्यम सबै जलहरू चढाउनु है त। त्यसपछि अर्घ, पञ्चामृत, शुद्ध जल सबै चिजहरूले भगवानलाई दिव्यताका साथमा स्नान गराउने है। त्यसपछिबाट पापमोचनी एकादशीलाई पनि स्मरण गर्ने र साथमा तुलसीको पत्र या तुलसीको डाँठै भए पनि चढाउनु, सुकेका पत्ताहरू भए पनि चढाउनु, हरियो पत्ता भए पनि चढाउनु। तुलसीको मञ्जरी चढाउनुको महत्त्व पनि अत्यन्त धेरै रहेको छ। भगवान विष्णुलाई अर्पण गर्नाले कैयौँ जन्मका पापहरू, दुःख दरिद्रता, कष्टहरू सबै नासिएर जाने हुनाले हजुरहरूले यो कर्म गर्न सक्नुहुन्छ। र साथमा नभुलिकन भगवान विष्णुका निमित्तमा यस दिनमा अपुङ्गो सक्नुहुन्छ भने अपुङ्ग बनाएर पनि अर्पण गर्न सक्नुहुन्छ। नभए घृतपाके नैवेद्य बनाएर शुद्ध तरिकाले बडा प्रेमले बनाएर त्यसमा ल्वाङ, सुकमेल, काजु, किसमिस, अन्य मिष्ठान्न चिजहरू, शुभ चिजहरू राखेर बडा दिव्यताका साथमा प्रसाद बनाइकन त्यो प्रसाद भगवानका निमित्तमा अर्पण गर्नु, एउटा तुलसीको पत्र पनि राख्नु। घरमा दक्षिणावर्ती दाहिने शङ्ख छ भनेपछि त्यो दाहिने शङ्खमा जल राखिकन भगवान विष्णुलाई अर्घ चढाइदिनु। शङ्खको जल भगवानका निमित्तमा अत्यन्त महत्त्व छ भक्त सज्जन। त्यो भएका कारणले शङ्खको जल भगवान विष्णुका निमित्तमा धेरै नै महत्त्व भएका कारणले हजुरले शङ्खको जलद्वारा अर्घ अर्पण गर्न सक्नुहुन्छ। अर्को रहेको छ विशेष गरिकन अनेक जात जातका फुलहरू है त, राता, पहेँला, पीताम्बर कलरका अनेकौं प्रकारका फुलहरू हजुरको बगैँचामा जुन फुलेका छन्, हजुरका गमलामा जुन फुलेका छन्, यी भगवानका निमित्तमा हजुरले अर्पण गर्न सक्नुहुन्छ। बडा दिव्यताका साथमा चन्दन लगाउन सक्नुहुन्छ। पाउदेखि लिएर शिरसम्म सम्झिकन भगवान नारायणका नाममा अर्पण गर्न सक्नुहुन्छ। त्यसपछिबाट सकिन्छ भने विष्णु सहस्र नामको पाठ गर्ने है। विष्णु सहस्र नामको पाठ धेरै नै महत्त्व रहेको छ। नभए हजुरले विशेष गरिकन पुरुष सूक्तद्वारा त्यसपछिबाट भगवान विष्णुको मन्त्रहरूको गायन गर्दै बडा श्रद्धा भक्तिका साथमा भगवानका निमित्तमा अर्पण गर्न सक्नुहुन्छ। र पञ्चामृतले पनि स्नान गर्नु, भगवानलाई अर्पण गरिदिनु, भजन कीर्तनमा रमाउनु, यस दिनमा पवित्रताका साथमा भगवान विष्णुका नामहरू जप गर्नु, भगवान श्रीकृष्णका नामहरू जप गर्नु, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। यसले हजुरको जीवनमा आएका कष्ट सङ्कट सबै बाधाहरू भयहरू हटेर जाँदछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरले यस दिनमा गङ्गा स्नान मन्दिरहरूको दर्शन गर्न पनि सक्नुहुन्छ। विविध धामहरूको, यो त घरको पूजा भयो, र विविध धामहरूको हजुरको नजिकमा कुनै मठ मन्दिर छन् भनेपछि ग्राम देवता उहाँको पनि दर्शन पूजा अर्चना गर्न सक्नुहुन्छ। त्यसपछिबाट बडा दिव्यताका साथमा केही न केही चिज भए पनि यस दिनमा दान गर्नु। जोगी, साधु, सन्यासी या त तपाईको चाहिँ नाथ जोगी या पवित्र ब्राह्मणलाई सिधा दान पनि गर्न सक्नुहुन्छ, या अन्य कोही चिज हजुरको मनले कल्पना गरिएको चिज कोही न कोही चिज भए पनि थोरै भए पनि दान गर्नु। दानको महत्त्व पनि धेरै रहेको छ। आफ्नो गच्छ अनुसार, आफ्नो श्रद्धा अनुसार, आफ्नो भक्ति अनुसार हजुरले गर्नुपर्ने हुन्छ सज्जनवृन्द। र यसरीकन भगवान विष्णुको पूजा गरिसकेपछिबाट हजुरले आरती पनि गर्नुहोला र दान पुण्यादि कर्महरू पनि गर्न सक्नुहुन्छ। र सकिन्छ भने यस दिनमा सायंकालमै भए पनि भगवानका निमित्तमा कुनै मठ मन्दिरमा या आफ्नै पूजा रुममा भए पनि भगवानका निमित्तमा बडा दिव्यताका साथमा घृत घिउमा दियो जलाउनु होला। यसको महत्त्व पनि अत्यन्त धेरै छ सज्जनवृन्द, है त। घिउको दीपक जलाउनु, घिउको दीपक जलाउनाले जसरी सारा अन्धकार मेटिन्छ सज्जनवृन्द, त्यसरी नै सारा अन्धकारलाई तपाईको चाहिँ मेटाइदिन्छन् भगवान सूर्यको कृपाले। त्यसरी नै तपाईको चाहिँ त्यसरी नै सारा हाम्रो जीवनमा रहेको अन्धकार पनि मेटिएर जान्छ। जुन ज्वाज्वल्यमान उज्ज्वलताका साथमा भगवान श्रीहरू हरिको चमक कृपा हाम्रो घर गृहमा पनि पर्ने गर्दछ। घरमा सदैव शुभदायक माता लक्ष्मी पनि दाहिनी हुने गर्दछन् सज्जनवृन्द। यो कर्म गर्नु सातै जन्मसम्म तपाईको चाहिँ सफलता, भक्ति, ज्ञान, विवेक हर चिजहरू हामीलाई प्राप्ति हुँदै जान्छ। कहिले पनि दरिद्रता हुँदैन हाम्रो घर गृहमा, है त। र साथमा यस दिनमा हजुरले विशेष गरिकन अन्य अशक्त व्यक्तिहरूलाई या त तपाईको चाहिँ या त माग्ने मगन्तेहरूलाई या असहाय व्यक्तिका निमित्तमा केही न केही चिज, वस्त्र होस् या भोजनको व्यवस्था होस्, केही न केही चिज भए पनि थोरै मात्रामा भए पनि दान पुण्यादि कर्महरू गर्नु अक्षय फलको प्राप्ति हुन्छ। सारा पापहरू नाश हुन्छ, धनको शुद्धि हुन्छ, घर गृहमा सुख शान्ति अभिवृद्धि हुन्छ यी कर्महरू गर्नाले सज्जनवृन्द। र एकादशीको महात्म्य पनि श्रवण गर्नु सकिन्छ, आफैले पाठ गर्नु नसके तपाईको चाहिँ विशेष गरिकन भनेको आफैले पाठ गर्दा झनै उत्तम, है त। कथालाई श्रवण गर्नु, जय जयकार लगाउनु, शङ्ख घण्टको ध्वनिहरू बजाउनु घरमा अति नै उत्तम हुने गर्दछ। त सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्। हामीले पापमोचनी एकादशीको विषयमा चर्चा गर्यौँ। यस दिनमा विशेष गरिकन नभुलिकन गर्नु यी कर्महरू भनेर बतायौँ सज्जनवृन्द। रात्रिकालसम्म नै 12 गतेको दिनमा 11 झन्डै झन्डै 11:30 बजेसम्म एकादशी भएको हुनाले यस दिनमा भजन कीर्तन गरिकन भगवानको आशीर्वाद हजुरहरू लिन सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्।